बल्ल अलिअलि हिँड्न र बोल्न थाले भूपेन्द्र। तर बाटैमै भेटे भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भूपेन्द्रलाई र रुँदै आफ्नो अङ्गालोमा बाँधे र त्यही बेला भुन्टी पनि आइपुगे। हो दर्शकबिन, जब यता भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र छिटो निको होस् र पहिला जस्तै बोल्न र हिँड्न सकोस् भनेर अलि पर घरबाट बाहिर लगेर अलिअलि हिँडाउन र बाहिरको ताजा हावा खाओस् भनेर घरबाट अलि पर लिएर आएको थिए। र भुन्टीको यस्तो माया र सहनशील मुटु देखेर भूपेन्द्र भने भित्रैभित्रबाट लज्जित परेका छन् र आफूले भुन्टीमाथि गरेको व्यवहार र भुन्टी बाहेक अरू केटीहरू र आफ्नै प्रेमिकासँग धोका पाइरहेको सम्झेर रोइरहेका थिए। तर त्यही बेला भने भुन्टी नभएको बेला त्यहाँ भूपेन्द्रको प्रेमिका जेरी आइपुग्छ र भूपेन्द्रलाई यस्तो अवस्थामा देखेपछि रुँदै भूपेन्द्रको नजिक आउँछ र भूपेन्द्रलाई रुँदै मनाइरहेका थिए। तर भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्ड जेरीको मुख पनि हेर्न चाहेका थिएनन्, किनभने उसकै कारणले भने आज मेरो यो यस्तो हालत भएको छ भनेर। त्यही भएर भूपेन्द्रले उसको मुख पनि हेर्न चाहेका थिएनन्। तर अन्तिममा भने भूपेन्द्रलाई आफ्नो अङ्गालोमा बाँधेरै छाडे भूपेन्द्रको प्रेमिका जेरीले। र त्यही बेला भुन्टी पनि आइपुग्छ र फेरि त्यही केटीलाई आफ्नो श्रीमानको अङ्गालोमा देखेपछि भुन्टी भने रिसले आगो हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला आउने भागमा? के फेरि पनि भूपेन्द्रको मन परिवर्तन हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यो तपाईँहरू पनि भुन्टी सिरियल मनदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ पनि हेर्नुहुन्छ र भुन्टी र भूपेन्द्रको जोडी फेरि पहिला जस्तै भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकबिन, तपाईँ हामीले पछिल्लो गएको एपिसोडमा हेरेका थियौँ, जब यता भूपेन्द्रको छेउमा केही समयको लागि भुन्टी नभएपछि भूपेन्द्र भने पानी बिनाको माछा जस्तै तडपिरहेका थिए र आफ्नो दाइलाई भुन्टी कहाँ छ, मेरो भुन्टीलाई बोलाइदिनु भनेर बोल्न नसकी नसकी बोलिरहेका थिए। तर भूपेन्द्रको दाइले भने तँलाई किन चाहियो भुन्टी, त्यतिखेर त्यही भुन्टी चाहिँदैन भनेर आफ्नो जिन्दगीबाट निकालेको होइन र आज त्यही भुन्टीको कारणले आज त बाँचेको छस्। पहिला त्यही भुन्टीको अनुहार हेर्न नसकेर घरबाट निकालेको होइन, आज त्यही भुन्टी एकछिन नहुँदा अहिले चाहियो भनेर रुन्छेस्। जति रुनु छ रो, दिनरात रुनु छ भने रोएर बस, मलाई यति पनि माया लागेको छैन तेरो पहिलाको बेहोरा देखेपछि भनेर त्यहाँबाट निस्किन्छ। र यता भुन्टी आएपछि भूपेन्द्र रुँदै र आफूले विगतमा गरेको भुन्टीमाथि नराम्रो बोली र आफ्नो सासू ससुरा र भुन्टीको दाइमाथि हातपात गरेका कुराहरू सम्झेर रुन थाल्छ र भुन्टीलाई भुन्टी मलाई छोडेर तिमी कहिले पनि नजाऊ भनेर रोएर भनेपछि यता भुन्टी भने त्यहाँबाट उठेर जान्छ र आफूमाथि आफ्नो श्रीमान भूपेन्द्रले गरेको बेहोरा सम्झेर रुन थाल्छ र अब म उसँग बस्दिनँ भनेर पनि मनै मनै भनिरहेका थिए। के अब भूपेन्द्र पूर्ण रूपले ठिक भइसकेपछि भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ पनि हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।